लिनुपर्छ। यस्तै हो जिन्दगानी भनेर लिनुपर्छ, जस्तै चुरोट सल्किएपछि सकिनुपर्छ। तिमी ज्यान मागिरहेकी छौ, ठिकै हो। तिमी ज्यान मागिरहेकी छौ, ठिकै हो। यस्तै हो जिन्दगानी भनेर लिनुपर्छ, जस्तै चुरोट सल्किएपछि सकिनुपर्छ। तिमी ज्यान मागिरहेकी छौ, ठिकै हो। भन, मलाई जीवन दिनेलाई के दिनुपर्छ? भन, मलाई जीवन दिनेलाई के दिनुपर्छ? यस्तै हो जिन्दगानी भनेर लिनुपर्छ। सबै ठाउँमा राम्रो हुनु पनि ठिक हुँदैन। सबै ठाउँमा राम्रो हुनु पनि ठिक हुँदैन। अक्सर सुन्दर फुल पहिला चुडिनुपर्छ। यस्तै हो जिन्दगानी भनेर लिनुपर्छ। चुचुरोमा छौ त्यसैले घमण्ड चलिरहेको छ। चुचुरोमा छौ त्यसैले घमण्ड चलिरहेको छ। नबिर्स, रुख चढ्नेले पनि भुइँमा ओर्लिनुपर्छ। यस्तै हो जिन्दगानी भनेर लिनुपर्छ, जस्तै चुरोट सल्किएपछि सकिनुपर्छ। अन्तिम शेर, मैले मेरो झुपटीको ढोका सानै राखेको छु। मैले मेरो झुपटीको ढोका सानै राखेको छु। मैले मेरो झुपटीको ढोका सानै राखेको छु। शिर ठाडो पारेर आउनेले पनि एक दिन निहुरिनुपर्छ। यस्तै हो जिन्दगानी भनेर लिनुपर्छ, जस्तै चुरोट सल्किएपछि सकिनुपर्छ। हस्, धन्यवाद।
सबैजनालाई नमस्कार। म आज यस नाटकको चाहिँ प्रस्तोता गीता न्यौपाने। म चाहिँ रेडियो लाङटाङ 90.3 मेगाहर्जमा काम गर्छु। कहिलेकाहीँ समाचार पनि पढ्छु, कहिलेकाहीँ इन्टरभ्यू पनि लिन्छु। यो ठाउँमा आएर नै मैले एउटा दुईवटा कार्यक्रम बनाएको थिएँ। भूकम्प गएको बेलामा चाहिँ कस्तो खालको घर बनायो भने पक्की हुन्छ भन्ने सन्दर्भमा चाहिँ कार्यक्रम निर्माण गरेको थिएँ। यहाँको इन्जिनियर, वडा अध्यक्ष राखेर छलफल कार्यक्रम गरेको थिएँ। त्यो कार्यक्रम तपाईँहरू धेरैले सुन्नु पनि भएको थियो। त्यो कार्यक्रम हाम्रो युट्युबमा अहिले पनि छ, तपाईँहरूले गएर हेर्नुभयो भने पाउनुहुन्छ, सुन्नुभएकै होला भन्ने लागिरहेको छ। आज चाहिँ हामी यो वन डढेलो सप्ताह दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्दैछौँ। यसै सन्दर्भमा चाहिँ सानो सडक नाटक छ, 10 मिनटको हो। तपाईँ सबैजना अलिक ओर आउनुभयो भने चाहिँ हामीलाई पनि रमाइलो हुन्थ्यो क्या। अलि ओर आउनुभयो भने हामी पनि अलिक चिनजान नजिकको हुन्थ्यौँ। अलि ओर आउनुभयो भने हामीलाई पनि खुसी लाग्थ्यो। अलि ओर आउनुहुन्छ भन्ने आशा राखेको छु। अलि ओर आउनुभयो भने यहाँ भिडियो पनि बन्छ, तपाईँको यो युट्युबमा राख्दाखेरि राम्रो पनि देखिन्छ। ल अब हाम्रो नाटक सुरु हुन्छ है। नाटकको म कथा चाहिँ कस्तो बाट सुरु हुन्छ भन्ने चाहिँ सुरुमा भन्छु म, त्यहीसँग सम्बन्धित रहेरको नाटक प्रस्तुत हुन्छ। हामी कलाकारहरू हामी धेरैजना छौँ। हामीले तपाईँहरूमा आज रमाइलो गरेर नाटक प्रस्तुत गर्छौँ र सन्देश पनि छोड्छौँ भन्ने लागिरहेको छ। अन्तिममा नाटक कस्तो लाग्यो तपाईँहरूले भन्नुपर्ने हुन्छ। हामी भन्नेलाई चक्लेट पनि दिन्छौँ। कस्तो लाग्यो यो नाटकले दिन खोजेको सन्देश ठिक छ कि छैन भन्ने सन्दर्भमा रहेर हामी तपाईँसँग कुराकानी गर्छौँ। तपाईँलाई हामी जसले राम्रो भन्नुहुन्छ उहाँलाई चक्लेट पनि दिन्छौँ। ल है, ध्यान दिएर सुन्नुहोला। ल कार्यक्रम सुरु हुन्छ अब। लु है, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको भिड। बुढापाकाले त्यसै भनेका चाहिँ होइनन् है। बुझ्नेलाई बुझाउन सकिन्छ, तर नबुझ्ने बुझेर बुझ पचाउनेलाई चाहिँ बुझाउन गाह्रै पर्छ। समयमै नसुध्रने र बेलैमा विचार नपुर्याउने हो भने चाहिँ मानिसले आफू मात्र होइन, गाउँ समाज र सबैलाई अप्ठ्यारोमा पार्छ। जसरी बन्दुकबाट निस्केको गोलीले एक अर्का चिन्दैन, त्यसै गरी नै आगोले शत्रु मित्र धनी गरिब सबैलाई बराबर सोच्छ। आगो सहयोगी साधन हो भने आगोले खाना पकाउनदेखि लिएर गएर धेरै महत्त्वपूर्ण काम गर्छ भने यसलाई राम्रोसँग सदुपयोग गर्न सकिएन भने चाहिँ हामी सबैलाई खराब पार्छ, हामी सबैलाई सिद्ध्याउँछ र जलाउँछ पनि। औजसेले गाल पार्छ, हेलचेक्राइ गर्नेले विचार गर्छ भन्ने चाहिँ हाम्रा गाउँघरमा धेरै विषयमा हेलचेक्राइ गर्ने पात्रहरू छन्। जसमध्ये आज एकै गाउँको ठुलो दादा अर्थात् ठुले आजै ठुलै काम गरेर आए जस्तै गरी खल्तीमा लाइटर, हातमा हँसिया र काँधमा नाम्लो बोकेर ढुङ्गे डाँडाबाट बारीतिर जान लागेका छन्। त्यसै बेला ठुलेको भेट नीलकण्ठ माध्यमिक विद्यालय कक्षा 12 मा पढ्ने कान्छीसँग भएपछि के हुन्छ? माया प्रेमको कुरा पो गर्छन् कि? ल है हेरौँ अब ठुले र कान्छीको चर्ती कला।
ए ढुङ्गे बगर माया ढुङ्गे बगर, मनको माया मनमै छ, हल्ला नगर। हल्ला नगर है गाउँले हो, हल्ला नगर।
होइन, आज यो कान्छी कहाँ गएछ? बारीतिर जाउँ भनेको मोरीको अनुहार नहेरी बारीमा जानै मन लाग्दैन भने खै कहाँ गएछ?
ए ठुले, कता हेरेको त्यसरी न्युरी न्युरी? म त भाइलाई पिँढीमा होमवर्क गर्न सिकाउँदै थियो।
के हेर्नु, दिउँसै जुन हेरेको नि। ल तपाईँहरू आफै भन्नुहोस् न, के कान्छी जुन जस्तो छैन त? उसलाई देख्ने बित्तिकै मलाई पुथुल पुथुल हुन्छ भने यस्तो जुन त मेरो घरमा लाग्दिएको भए नि हुन्थ्यो। के गर्नु, लाग्दैन, कहाँतिर लाग्ने हो?
फेरि जिस्केर थाल्नुभयो यो ठुले दाइ। अनि यति बेला कता जान लाग्नु भएको नि? रात पनि पर्न लागिसक्यो, लाइटर पनि बोक्नु भएछ, हँसिया र नाम्लो पनि बोक्नु भएछ, घाँस काट्दै हिँड्नुभयो कि क्या हो?
के गर्नु त, मनमा लागेको आगोले मनमा लागेको आगोले बारीको ढोड पोल्न नमिल्ने, त्यही भएर लाइटर लिएर हिँडेको। यसो बेलुका फर्किँदाखेरि बाख्राहरूलाई सेउला पनि ल्याउनु पर्ने थियो। साँच्चीकै भने कति राम्रो देखियो क्या कान्छीलाई, मनमा आगो परिसक्यो मेरो।
ल ल भयो, यस्तो हावा चलेको बेला खेतबारीमा ढोर पोल्दाखेरि आगो उम्क्यो भने के गर्छौ? हेर त, यस्तो चर्को घाम लागिरहेको छ, अनि आगो अनियन्त्रित भयो भने सबै सखा पार्छ नि हौ।
ए पिर नगर कान्छी, मनमा लागेको आगोलाई त नियन्त्रण गर्छु म। जब त्यो बारीमा लगाएको आगो त के हो र, पिर नगर तिमी,
मैले जिस्केको होइन ठुले, खेतबारीमा झारपात पोल्दाखेरि आगो जताभावी फैलेला, अनि गोठमा वस्तुलाई खोले बनाउँदाखेरि पनि आगो यताउता हुन सक्छ, अनि सबै खेतबारी सफा पार्न सक्छ कि।
पिर नगर, पिर नगर। म किसानको छोरो, खेतीपाती गरेर यत्रा गाउँलाई त नियन्त्रण गर्छु, त्यो सानो आगोलाई त कहाँ उम्किन दिन्छु र।
यस्तै ओभर कन्फिडेन्सले हो कि धेरै दुर्घटनामा पार्ने।
ल ल कान्छी, म बारीतिर गएको, तिमी पनि जाने भयो। बारीको डिलमा ओखर बोट, ओखरको बोटमा चिल बस्यो, कहिले नसकिने माया हजुर, कान्छीमा मेरो दिल बस्यो।
खालि जिस्किन्छ भने यो ठुलो दाइ मसँग हाम्रो लत चाहिँ परेको छैन है। मान्छे त राम्रै छ, तपाईँहरूले भन्नुहोस् न, आँटो कि के हो? म पनि भाइले नि खुबै मन पराउँछन् ठुलो दाइको गफ। होइन, मेरो भाइ कता गयो? विकास, ए विकास, होइन कता गयो? म गर्न राखेको थिएँ मैले घरमै, कता गयो? ए विकास, यता आइज त, कता गयो?
किन गराए दिदी, यहीँ छु त हौ। उहाँ ठुले दाइले नभन्दा नभन्दै पनि जाउँ भन्यो, त्यही भएर म नि गएको। उहाँ उता ढुङ्गेबारीमा पुगेपछि मात्रै फुत्केर आएको म त।
के रे, हेर गृह कार्य गर्ने मान्छे किताबसँगै मोबाइल पनि लिएर हिँडेको। खोइ सामाजिक होमवर्क गरेको गर्ने हेरौँ त।
सामाजिकको होमवर्क त सकिसक्यो, ल हेर्नु।
गरेको छैन जस्तै लागेको मलाई।
गरेर रहन्छ त।
लौ, कस्तो चित्र हो यो? यो के हो?
पोखरी।
पोखरी पो बनाएछ त यहाँ त।
ए दिदी, तपाईँ नि कुरै बुझ्नुहुन्न के? यो पोखरीमा आगो लगाएको चित्र बनाऊ। माछा पोखरीमा आगो लाएर यी माछाहरूले आगो निभाउन खोज्दैछन्। कस्तो नबुझे होला।
हेर्नु त, माछा पोखरीमा आगो लगाउँछ अरे, यस्तो नै हुन्छ? के प्रश्न सोधेछ हेरौँ त।
प्रश्नमा त आगो लागेको चित्र बना भनेको छ, मैले त माछा पोखरीमा आगो लागेको चित्र बनाइदिएको। अनि काहीँ नपाएर घर वनमा नि आगो लागेको चित्र बनाउने हो त? मान्छेलाई दुःख हुने कुरा, नराम्रो कुरा। बरु पोखरीमा आगो लगाएको चित्र बनायो भने पो माछाहरूलाई नि पोल्दैन, आगो पनि चाँडै निम्छ। तपाईँ कुरा बुझ्नु न के दिदी, कस्तो।
यस्तो छ विकासको पारा, माछा पोखरीमा आगो लगाउने रे। यसले घरमा गृह कार्य गर्न भने स्कुलमा मिसले पनि मलाई नै, घरमा बाउ आमाले पनि मलाई नै गाली गर्छन्। यस्ता छ यसको पारा।
गुहार गुहार लौ न नि, मेरो घरमा आगो लाग्यो, गुहार गुहार बचाउनु पर्यो। ए कान्छी, ए विकास, ए गाउँले हो, लौ न नि, घरमा आगो लाग्यो, गुहार गुहार बचाउनु पर्यो। कुन चाहिँ असतीले आगो लगाइदिएछ, त्यसको हातमा त किरा परे नि हुन्थ्यो। लौ न नि कान्छी।
ओहो भैरे काका, बित्यासै पार्यो नि तपाईँको त। हेर्नु त, गोठतिर आगो जाँदैछ, म गाई बस्तुले पुगाइदिन्छु।
हे भगवान्, कुन चाहिँ असतीले आगो लगाइदियो नि, यत्रो धुवा धुलो धुवा स्याउलाले हान्दा नि आगो निभेन। ए कान्छी, गोठमा चाहिँ आगो जान नदेऊ है, धाराको पानी जोडेर भए जसरी भए नि निभ। हे भगवान्।
नातिनुहोस् काका नातिनुहोस्। ए विकास दादा गएर बाख्राको त्यो फुकाइदियो, म गाईबस्तु यता फुकाइदिन्छु। गाउँले हो यता सहयोग गर्न आउनुहोस् न, भैरे काकाको यहाँ घर जल्न लागिसक्यो।
ओए सुनेको छस्? त्यहाँ त्यो आगोलाईमा मेरो नाम लिएर दोष आयो भने राम्रो हुँदैन नि फेरि। त्यो भैरव काका उहाँ वन कार्यालय पुलिस कहाँ गुहार माग्दै गएको छ, खै कहिलेसम्म आउने हो? ओए सिधा आँखाले के हेरेको? यो गाउँमा बस्न मन छैन? मेरो विरुद्ध जान मन छ कसैलाई? थाहा होला नि म कस्तो खालको मान्छे हो भनेर। अहिलेसम्म ठुलोको हातबाट कोही बचेको छ? त्यो वन कार्यालयको हाकिमलाई प्रहरीलाई मेरो बारेमा केही नराम्रो भन्यो भने यो गाउँमा बस्नु पाउँदैन नि, मैले भनिदिएको छु अहिले नै।
आफ्ना गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई यसरी धम्की दिने समेत हुनुभएछ है तपाईँ। तपाईँ यतिसम्म बिग्रेको केटो भनेर मैले सोचेको पनि थिएन हौ।
तिमीलाई त भनेको होइन नि कान्छी, तिमी त बुझ न मेरो कुरा। तिमीले नबुझे मैले मेरो कुरा कसरी बुझाउने?
छोड्देऊ यस्ता वाहियात कुरा। ए यतैतिर मेरो आमा बुवा पनि हुनुहुन्छ, उहाँहरूलाई यसरी थर्काउने तपाईँ?
हे तेरी कान्छी, नरिसाउ न तिमी, मैले तिम्रो बुवा मम्मीले कहाँ भनेको हो र? ए कान्छीको बुवा मम्मी पनि यहीँ हुनुहुँदो रहेछ, मलाई माफ गरिदिनु है, मैले त अरू गाउँलेलाई भनेको हो, तपाईँहरूलाई भनेको होइन।
जसले भने पनि कुरो त त्यही हो नि, आफू गल्ती गर्ने अनि गल्ती लुकाउन खोज्ने। यस्तो हजारौँ गल्तीहरू गर्नको लागि तयार हुनुहुँदो रहेछ हौ तपाईँ त।
हे तेरी धरो धर्म, म राम्रो मान्छे हो के? मैले तिम्रो बाबा मम्मीलाई भन्न खोजेको होइन, माफ गरिदिनु है बाबा मम्मी मलाई, मैले कान्छीलाई साह्रै मन पराउँछु के।
के हुँदैछ यहाँ?
ओइ सुनेका छ नि, प्रहरी आइसक्यो, मेरो बारेमा के भन्यो भने नराम्रो हुन्छ नि, गाउँबाट निक्लेला। ए सर तपाईँ आउनु भएछ, केही भएको छैन, पल्लो गाउँबाट ऊ भैरव काका आउनु भएको थियो, त्यो डढेलोको बारेमा सल्लाह गर्दै थियो।
तपाईँ चुप लाग्नुहोस्। तपाईँलाई थाहा छ नि हामी किन आएका हौँ भन्ने। तपाईँहरूसँग सोधपुछ पनि गर्नु छ।
सोधे सोध्नु न त, सबै प्रश्नको जवाफ मैले दिने।
तपाईँ चुप लाग्नुहोस् भनेको सुन्नु भएन? हिजो राति ढुङ्गी नजिकैको सामुदायिक वनमा आगो लागेर पुरै वन डढेको छ। फेरि त्यति मात्र हो र हर्कमान र राम स्याउको हर्कमान र राम साहुको घाँसबारी पनि पुरै जलेको उजुरी परेको छ।
डढे डढोस्, जसले जलोस् त, मैले लगाएर आएको।
त्यति मात्रै हो र पर गाउँमा खेतमा भएको परालमा पनि आगो लागेको छ।
हो, यहीले नै हो, यही हो आगो लगाउने।
मैले कहाँ लगाएको छु काका? मैले लगाएको तिम्रो बारीमा आएको? तिमी बढी बोल्न खोज्ने, खै प्रमाण देखाउ त, के छ आगो लगाएको मैले?
हिजो बारीमा झारपात बोल्ने त्यही होइन, त्यसको एकछिनमै आगो लागेको।
मैले बारीमा झारपात बोल्यो भन्दैमा के आगो लगा हुन्छ? त्यसो भए त गाउँले सबैले आफ्नो बारीमा आगो लगाएको छन्, सबैलाई कारबाही गर्न पर्यो।
तपाईँ चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस् भन्नु सुन्नु भएन? हिजो साँझ लागेको आगोले गाउँमा सबैजनाको क्षति भएको छ। फेरि त्यति मात्रै हो र क्षतिको विवरण फेरि पनि सङ्कलन गर्दैछन्।
त्यही त हेलचक्राइ गर्ने अनि गल्ती गर्नेहरूले त कारबाही पाउनुपर्छ सर। वातावरण बिगार्ने, चुरोट खाएर जताभावी ठुटा फाल्ने अनि वनमा आगो लगाइदिने, यस्तोलाई त सधैँ हुनैपर्छ। त्यही त सर, निर्दोष मान्छे चाहिँ पर्नु भएन नि सर।
त्यही त भनेको मैले, न प्रमाण छ न केही छ, अर्का मान्छे त्यत्तिकै उजुरी हाल्ने, अझै मेरै नामै तोकेको छ अरे। यसलाई त म मारिदिन्छु आज।
गल्ती गर्ने नि आफै, अझ ठुलो बोल्ने नि आफै।
ल आइज त।
हिजो यसले गाउँलेहरूलाई नि थर्काउँदै थियो रे, आगो लागेको बारीमा मेरो नाम लेख्यो भने म तिमीहरू सबलाई गाउँबाट निकालिदिन्छु भनेर अघि नै गाउँलेहरूलाई थर्काउँदै थियो अरे यही ठुलेले।
ल ल, ढिलो चाँडो त प्रमाण भेटाइहाल्छ नि।
व्रत नबोल काका, व्रत नबोल तिमी। त्यसो भए त सबै गाउँलेहरूलाई ल कारबाही गरौँ न त, मैले मेरो बारीमा आगो लगाएको हो, तिम्रो टाउमा आगो लगाएको हो, ल प्रमाण देखाउ त। ओइ विकास आइज त, ल कान्छी यहाँ आऊ त, ल प्रमाण हेरौँ कोसँग के रहेछ हामी पनि।
ल हेर्नुहोस् सर, यहाँ छ प्रमाण। हिजो ठुले दाइले बारीमा जाँदाखेरि मलाई पनि लिएर जानुभएको थियो। बारीमाथिको सिरुघारी जलेको फोटो पनि प्रष्ट देखिन्छ।
खै हेरौँ त।
मैले त भनेकै हो यही बदमासको काम हो भनेर।
जहिले मेरो मोबाइल लिएर कुटो कुटो फोटो खिच्दै हिँड्छ यो विकास, आज चाहिँ प्रमाण हुने गरी फोटो खिचेछ है।
के मैले अब मेरो बारीमा आगो पनि लगाउनु नपाउनु त? एकचोटिलाई अब माफ गरिदिनु भएको, अब अर्को पालिदेखि यस्तो गल्ती हुँदैन।
यस्तालाई के को माफी, यस्तालाई त सबै क्षतिपूर्ति तिर्न लाउनुपर्छ।
कुरा के हो थाहा भयो नि सबैको। अब पनि तपाईँले केही भन्नु छ? भन्नुहोस्। यो बारेमा तपाईँले पनि केही भन्नु छ?
केही भन्नु छैन सर, मैले त आगो त आफ्नो बारीमा लगाएको हो, सल्किएर अब वन डढेछ, यसमा मेरो के को दोष?
आफ्नो बारीमा लगाएको आगो अनि कसरी गयो त वनमा? तैँले वनमै लगाऊ।
आफ्नो बारीमा आफ्नो बारीको झारपात र झारपात त डलाउनु पाइन्छ, तर जङ्गलमा भएका जडीबुटी र असावधानी तरिकाले आगो फैलाउनु त भएन नि। यदि यसरी आगो फैलायो भने यो सरासर अपराध हुन्छ र अपराध गर्ने व्यक्तिले सजाय पनि भोग्नै पर्छ। र यसको सजाय सबैले गाउँले सबै मिलेर जो दोषी हो उसलाई कारबाही गर्न आग्रह गर्नुपर्छ।
यसलाई त 10 वर्ष थुन्दै नि हुन्छ। ल हेर त कसले कसलाई थुन्दो रहेछ, अब ठिक छ।
प्रमाण सबै यही छ। मुचुल्का पनि तयार भए, सिरजमिन मुचुल्का पनि तयार भएको छ। अब तपाईँले कसैले केही भन्नु पर्दैन, गाउँले सबैले पनि बुझिहाल्नुभयो। दोषी ठुली नै रहेछ, ठुलीले नै आगो लगाएको रहेछ। प्रमाण प्रष्ट छ हामीसँग। दोषीलाई कारबाही हुनैपर्छ। र अब हामी ठुलीलाई लगेर थानामा जान्छौँ। ल ठुले तपाईँ पनि आउनुहोस् र कान्छी पनि आउनुहोस्। विकास भाइ धन्यवाद है।
लग्यो लग्यो, वनमा आगो लाउने मान्छेलाई लग्यो, 10 वर्ष जति थुन्दै नि हुन्छ यसलाई त।
र यसरी वन जङ्गलमा आगो लगाउने व्यक्ति फेला पर्यो भने, कसैले थाहा पायो भने गोप्य रूपले सूचना दिनुहोला। जस्तै विकास भाइले आज ठुलीले गरेको गल्ती प्रष्ट थाहा पाएर हामीलाई बुझाएको छ, मुचुल्का सहित बुझाएको छ, फोटो सहित हामीले लिएका छौँ र त्यो विषयमा हामीले मुचुल्का पनि तयार पारेका छौँ। त्यसैले कुनै पनि गाउँमा घटना घट्यो भने त्यो घटनाको बारेमा फोटो खिचेर वा भिडियो बनाएर प्रष्ट ल्याउँदा, जस्तै विकास भाइले आज ल्याएको छ, त्यसैले यो भिडियोको बारेमा, यो घटनाको बारेमा पक्कै पनि ठुली नै दोषी रहेछ भन्ने कुराको हामीले स्पष्ट थाहा पायौँ। र हामीले ठुलेलाई समातेर हामी वन डिभिजन कार्यालयका इन्चार्जलाई बुझाउँदैछौँ। उहाँले के कारबाही गर्नुहुन्छ त्यो उहाँले गर्नुहुन्छ।
ए ठुले पो आइरहेछ त, के कारणले आएको?
खै सर, मैले त मेरो बारीमा आगो लगाएको, आगो गएर वनमा गएछ, अन्जानमा गल्ती भयो, एकचोटिलाई माफ गरिदिनुहोस्।
अनि थाहा छैन यस्तो बेलामा हावा चलेको बेलामा आगो अन्त जान्छ भनेर। अब तिमी होइन यत्तिकै आएर छौ, अब धेरै होइन 5-6 वर्ष तिमी फिल्डमा बस्छौ होइन। अब वन सबै यो वन हाम्रो सबैको लागि महत्त्वपूर्ण हुन्छ, किनकि हाम्रो यो वन जङ्गल भएन भने अक्सिजन कम हुन्छ, किनकि श्वास प्रश्वास गर्नलाई एकदम गाह्रो हुन्छ। हामी सबैको कर्तव्य हो यो वन सुरक्षित गर्नलाई। धन्यवाद।
आज हामीले घर वरिपरिको फोहोर जलाउँछौँ, खेतबारीमा भएका घुस्यानहरू पनि जलाउँछौँ, घाँस काट्न सजिलो हुन्छ भनेर विभिन्न ठाउँमा आगो पनि लगाउँछौँ। हामी सबै अमानवीय र गैर कानुनी काम गरिरहेका हुन्छौँ।
यस्तो ठुले जस्तै व्यक्तिलाई चाहिँ कारवाही गर्नुपर्छ। वन ऐन 2076 अनुसार बिगो असुल गरी 60,000 जरिमाना वा 3 वर्ष कैद वा दुवै सजाय पनि हुन सक्छ। जथाभावी आगो लगाउँदा लाखौँ जङ्गली जनावर, चराचुरुङ्गी, बोट बिरुवा जलेर नष्ट हुन्छ, जसले गर्दा पर्यावरणमा ठुलो असर पर्छ। सुखायाममा आगो नलगाउँ, आगो लगायो भने वर्षायाममा बाढी, पहिरो र भूक्षयको जोखिम धेरै हुन्छ। ठुलो मात्रामा धनजनको क्षति हुन्छ। रसुवा जिल्लाको सम्पूर्ण सामुदायिक वनहरू मिलेर यसपालि चाहिँ आगो नलगाउँ, आगो नियन्त्रण गरौँ भनेर डिभिजन वन कार्यालय रसुवा र रेडियो लाङटाङको संयुक्त प्रयासमा आज हामीले यहाँ छोटो सडक नाटक देखायौँ। यो चाहिँ तपाईँलाई कस्तो लाग्यो? अहिले हामीले भनेका थियौँ राम्रो भन्नेलाई चक्लेट दिने भनेर। ल कसले भन्नुहुन्छ कस्तो लाग्यो यो नाटक? तामाङ भाषामा भन्नुभयो भने नि हुन्छ, कस्तो लाग्यो भनेर।
मेरो नाम नरसिंह घालेनी हो। आजको नाटक धेरै राम्रो भयो, राम्रो देख्यो। त्यसो जनचेतना के अरे दिन आउनु भएको धेरै धन्यवाद। हामीले नबुझेको कुरा पनि, हामीले थाहा नभएको कुरा पनि यो नाटक हेरेर बुझ्यो, थाहा पायो। हामीले पनि गाउँघरमा गएर सबै आमाबाहरूलाई, दिदीबहिनीहरूलाई यसरी नै जनचेतना जगाउनुपर्छ, भन्नुपर्छ। आज धेरै राम्रो लाग्यो, सबैजनालाई धन्यवाद, धेरै धेरै धन्यवाद दिँदै अनि मेरो भनाइ यहीँ राख्छु। सबैलाई धन्यवाद।
सुन्दो मम्मीमा चाहिँ बङ्गम भए एउटा टाइम रङमैपट्टि चाहिँ निमा चाहिँ त्यही सुन्दै कि निमा चाहिँ त्यो फेरि अर्को नाटक छ, त्यो फेरि केही थप्दियो भयो के हो नाटक कि त्यो रङमा चाहिँ रङमै तर्फबाट फेरि केही अझै बङ्गम भयो पाउँ त्यो त भयो के हो लो इबिन नेतामा चाहिँ यत्रो मास्टर बङ्गम आउने न्याङ जाब हे तर 15-20 जना चाहिँ म।
मेरो नाम चाहिँ पासाङ तामाङ। आजको यस जुन के अरे वन डढेलो सचेतना सप्ताह दोस्रो चरणको कार्यक्रममा तपाईँहरूले चाहिँ यस चिलिमेमा पनि यसरी जुन वन डढेलोबाट जोगाउनको लागि जनचेतना कार्यक्रम ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यसपछि यो नाटक पात्रहरूलाई पनि विशेष गरी धन्यवाद। अनि यो वन डढेलोमा चाहिँ जुन नियम ऐन कानुनमा भएको चाहिँ जरिवानादेखि त्योदेखि सबै के अरे थाहा पाउँदाखेरि हामी सबैजना खुसी लाग्यौँ। विशेष गरी चाहिँ आफूले पनि त्यसरी के अरे गल्ती गरेर पनि आफू चाहिँ मूर्खता बन्न नहुने, नियमले चाहिँ त्यो मूर्खता भएकोले चाहिँ छुटकारा नपाउने रहेछ भन्ने जनचेतनाको के अरे कुराहरू पनि धेरै थाहा भयो। अनि अलिकति चाहिँ त्यो नाटकलाई चाहिँ छ नि त्यो सुरुवातदेखि अन्त्यसम्म चाहिँ विशेष गरी अब के अरे त्यो जुन बारीमा चाहिँ त्यसरी त्यो जलाउँदाखेरि चाहिँ वनमा त्यस्तो भयो भन्ने कुराहरूमा चाहिँ अलि वनलाई नै धेरै समेटेर त्यो सामुदायिक वनहरूको नै अलिकति चाहिँ त्यो नै राखेर गर्नुभयो भने चाहिँ धेरै राम्रो हुने रहेछ भन्ने कुरा भयो। अनि हामीले पनि यहाँ त्यो के अरे वन डढेलो जोगाउनको लागि यो अस्ति भर्खर यो अग्नि के भन्ने बाटो हुन्छ नि त्योहरू पनि निर्माण गरेको छ। त्यो सबै समेटेर चाहिँ गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। समग्र रूपमा नाटक चाहिँ अब के अरे यो जनचेतनाको दिवसमा धेरै नै राम्रो छ। सबैजनालाई धन्यवाद।